नमस्कार हजुरहरू सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको यो भिडियोमा मैले हजुरहरूलाई दराज एप्लिकेसनबाट ड्रप सिपिङ गर्न सिकाउने छु र ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। र सर्वप्रथम दराज एप्लिकेसनबाट ड्रप सिपिङ गर्नको लागि हजुरहरूलाई दराज एप्लिकेसन चाहिन्छ। दराज एप्लिकेसन चाहिँ हजुरहरूले प्ले स्टोरमा गएर दराज लेखेर सर्च गरेर दराज अनलाइन सपिङ एप्लिकेसनलाई इन्स्टल गर्न सक्नुहुन्छ। र इन्स्टल गरिसकेपछि त्यो एपलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि त्यो एपमा लगइन गर्नुहोला र त्यसपछिको प्रोसेस चाहिँ मैले हजुरहरूलाई यो स्क्रिन सेयर गरेर देखाउने छु र ढिला नगरिकन स्टार्ट गरौँ। र हामी चाहिँ मोबाइलको स्क्रिनमा आइसकेका छौँ। त्यसपछि हजुरहरूले कुन आइटम ड्रप सिपिङ गर्न चाहनुहुन्छ त्यो आइटमलाई चाहिँ हजुरहरूले सर्च गर्नुहोला। जस्तै अहिले चाहिँ जाडो महिना चलिरहेको छ र अहिले चाहिँ धेरै जाडोको लुगाहरूमा चाहिँ डिमान्ड आउने हुनाले मैले चाहिँ हजुरहरूलाई जाडोको लुगाको चाहिँ हजुरहरूलाई ड्रप सिपिङ कसरी गर्ने भनेर चाहिँ यो भिडियोमा देखाउने छु। र पहिला चाहिँ हजुरहरूले के गर्नुहोस् भन्दा चाहिँ सर्च बारमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ हजुरहरूले जाडोको लुगाको नाम राख्न सक्नुहुन्छ, जस्तै विन्टर ज्याकेट लेख्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूलाई जुन आइटम अलि बिग्ला जस्तो लागेको छ त्यो चाहिँ हजुरहरूले यहाँबाट सर्च सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ यो जुन सेकेन्डमा आइटम दिएको छ यो आइटम चाहिँ मलाई राम्रो होला जस्तो लाग्यो। यसको प्राइस पनि 1037 रहेको छ। Moon star 3 layer full sleeve hooded भनेर भनेको छ। यसमा चाहिँ मैले क्लिक गर्छु। त्यसपछि यहाँ चाहिँ यो ज्याकेटको टाइटल दिएको छ र त्यसपछि यसको प्राइस दिएको छ र यहाँ चाहिँ अहिले अफर चलिरहेको छ, इन्ड इन 1 डे भनेको छ, त्यसैले चाहिँ यसको प्राइस घटेको हो। र त्यसपछि हजुरहरूले यसको रिभ्यूहरू हेर्नुहोला कस्तो छ। अब हजुरहरूलाई राम्रो लागेर मात्र हुँदैन, कस्टमरहरूले पनि राम्रो मान्नुपर्छ। अब रिभ्यू चाहिँ यसको 4.4 स्टार रेटिङ रहेको छ, 4.7K item चाहिँ सोल्ड भइसकेको छ, बिकिसकेको छ। र हजुरहरूले चाहिँ यहाँ फोटोहरू देख्न सक्नुहुन्छ। र यहाँ बाई नाउमा क्लिक गर्ने हो भने चाहिँ यसको कुन कुन कलर एभाइलेबल रहेको छ त्यो देख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ जुन साइज देख्न सक्नुहुन्छ, यहाँ एक्सएल साइज सोल्ड आउट भइसकेको छ, डबल एक्सएल साइज पनि सोल्ड आउट लेखेको छ, एल र एम साइज चाहिँ एभाइलेबल छ यो ब्ल्याक कलरमा चाहिँ। त्यसै गरी यसरी चाहिँ हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ कुन कुन कलर एभाइलेबल छ, कुन कुन साइज एभाइलेबल छ। त्यसपछि हजुरहरूले चाहिँ यसको फोटोलाई चाहिँ हजुरहरूले सेभ गर्नुपर्ने हुन्छ, कुन कुन कलरमा एभाइलेबल छ त्यो फोटोलाई चाहिँ हजुरहरूले सेभ गर्नुपर्ने हुन्छ। त यो ब्ल्याक कलरकोमा चाहिँ अहिले एभाइलेबल रहेको छ, यहाँ देखाइसकेको छ र यसलाई चाहिँ हजुरहरूले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि चाहिँ स्क्रिनसट गर्नुहोला यो फोटोलाई। र सिल्भर ग्रे कलरमा पनि लार्ज र मिडियम साइजमा एभाइलेबल छ, त्यसैले मैले यसको पनि हजुरहरूलाई यहाँ स्क्रिनसट लेखिदिन्छु र यसको पनि स्क्रिनसट लेखिसकेको छ। त्यसपछि यो ग्रिन कलरको रहेको छ, आर्मी ग्रिन, यसमा पनि मिडियम साइजमा एभाइलेबल रहेको छ र यसको पनि मैले फोटो खिच्छु। र यो हाम्रो पहिलो स्टेप रह्यो, प्रोडक्टलाई पहिला चुज गर्ने, त्यसपछि चाहिँ त्यो प्रोडक्टको चाहिँ फोटो चाहिँ हजुरहरूले खिच्नु पर्यो। र त्यसपछि चाहिँ हजुरहरूले के गर्नु पर्यो भन्दा चाहिँ यो जुन हजुरहरूले स्क्रिनसट लिनुभयो र त्यसलाई चाहिँ हजुरहरूले एडिट गर्नुपर्छ। त्यसको लागि ग्यालरीमा जानुहोला। त्यसपछि अघि नै खिचेको फोटोमा क्लिक गर्नुहोला। त्यसपछि यो फोटोलाई हजुरहरूले एडिट गर्नुपर्छ।
यो एडिट गरेर हजुरहरूले चाहिँ यो व्हाइट पार्ट मात्र देखाउनु पर्ने हुन्छ, व्हाइट र यो ज्याकेटको पार्ट जुन रहेको छ त्यो मात्र देखाउनु पर्ने हुन्छ। अरू चाहिँ यो बाहिरी भाग चाहिँ हजुरहरूले यो देखाउनु पर्दैन, किनकि यसले चाहिँ अडियन्सलाई नराम्रो एटेन्सन प्रोभाइड गर्छ, त्यही भएर। त्यसपछि चाहिने जति यहाँ क्रप गरिसकेपछि सेभ गर्नुहोला। र यो जुन यसमा चाहिँ यहाँ बिचमा एउटा मार्क आएको छ, त्यसैले चाहिँ यो फोटो राख्ने हो भने चाहिँ त्यति राम्रो एटेन्सन पाउँदैन यो पोस्टले, हाम्रो यो प्रोडक्टले, त्यसैले यसलाई मैले चाहिँ हटाइदिन्छु। र अर्को चाहिँ यहाँ एडिट भइसकेको छ। त्यसपछि यो फोटोलाई पनि हामीहरूले त्यसै गरी नै क्रप गर्छौँ र सेभ गर्छौँ। यो माथिको नचाहिने भागलाई चाहिँ हटाइदिन्छौँ अनि त्यसपछि चाहिने चाहिनेलाई मात्र हामीले यहाँ राख्छौँ। र यो ग्रे कलरको पनि फोटो भइसकेको छ। त्यसै गरी यो ग्रिन कलरको पनि हामीले फोटोलाई एडिट गर्छौँ। त्यसपछि र यो चाहिने चाहिने मात्र राखिसकेपछि यो क्रप भइसक्यो, यसलाई चाहिँ सेभ गर्छौँ। र हामीहरूले यहाँ तीनवटा फोटो चाहिँ क्लिक गरिसकेका छौँ। त्यसपछि फेरि हामी दराज एप्लिकेसनमा जान्छौँ। अघिको जुन पोस्ट रहेको थियो, जुन प्रोडक्टको पेज रहेको थियो त्यसमा जान्छौँ। र त्यसपछि यो तलपट्टि सेयरको एरो रहेको छ, त्यसमा क्लिक गर्छौँ। त्यसपछि यसको लिङ्क चाहिँ हामीले कपी गर्छौँ। लिङ्क चाहिँ किन कपी गर्छौँ भन्दा चाहिँ यसको टाइटल र डिस्क्रिप्सन रहेको हुन्छ, त्यो पनि हामीले चाहिँ प्रोडक्ट लिस्टिङ गर्ने बेलामा चाहिँ चाहिन्छ। त्यसैले जस्तै यहाँबाट यसको कपी हुँदैन, त्यसैले हामीले चाहिँ कपी लिङ्क गरेपछि चाहिँ गुगलमा लगेर यसलाई पेस्ट गर्छौँ। त्यसको लागि हामी गुगल क्रोममा गयौँ। त्यसपछि यहाँ सर्च बारमा चाहिँ अघि नैको लिङ्क राखेर हामीले यहाँ सर्च गर्छौँ। र त्यसपछि यहाँ आइसकेको छ, हेर्न सक्नुहुन्छ। र यहाँ टाइटल रहेको छ moon star 3 layer full sleeve hooded silicone winter jacket for men fashion multi colour लेखेको छ। यसलाई चाहिँ हामीले कपी गर्छौँ र कपी गरिसकेका छौँ। त्यसपछि हामी यसको डिस्क्रिप्सन पनि कपी गर्छौँ। र यहाँ डिस्क्रिप्सनमा हाइलाइट्स दिएको छ र डिस्क्रिप्सन पनि दिएको छ। यो दुईवटालाई हामीले चाहिँ कपी गर्छौँ। र यो हाइलाइट र डिस्क्रिप्सनमा चाहिँ प्रोडक्टको बारेमा दिएको हुन्छ चाहिँ, यसले गर्दा चाहिँ कस्टमरलाई थाहा हुन्छ कस्तो सामान हो के हो भनेर थाहा हुन्छ, अनि चाहिँ कस्टमरहरूले अर्डर गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि हामीले चाहिँ के गर्छौँ भन्दा यसको प्राइस हेर्छौँ। यसको प्राइस रहेको छ, कुनैमा फरक छ कुनैमा कम छ। र यो ज्याकेटमा चाहिँ साइज अनुसार रेट फरक रहेको छ, त्यसैले चाहिँ हामीहरूलाई लिस्टिङ गर्नमा अलि झन्झट हुन्छ। र हामीले चाहिँ यहाँ सबैभन्दा हाइएस्ट प्राइस जुन छ त्यो चाहिँ हामीले यहाँ राख्नुपर्छ लिस्टिङ गर्ने बेलामा। जस्तै यसमा हाइएस्ट प्राइस चाहिँ हजुरको सिल्भर ग्रे कलरको मिडियम साइजमा रहेको छ 1361 रुपियाँ। र यसको लागि अब प्राइस क्लियर प्राइस हेर्नु पर्दा चाहिँ डेलिभरी चार्जसँग जोडेर बाई नाउमा क्लिक गर्नुपर्छ। र यहाँ सुरुपट्टि चाहिँ यहाँ एड्रेस दिएको हुन्छ र यो एड्रेसको डेलिभरी चार्ज चाहिँ यहाँ तल दिएको हुन्छ, सिपिङ फी सब टोटल लेखेको छ, त्यसमा यो डेलिभरी चार्ज रह्यो यो ठाउँको। त्यसपछि यहाँ भाउचरले गर्दा चाहिँ 75 रुपियाँ चाहिँ यहाँ डिस्काउन्ट भएको छ। सिपिङ फी भाउचरले गर्दा चाहिँ पुरै डेलिभरी चार्ज चाहिँ डिस्काउन्ट भएको छ। यो अफर भएको बेलामा हजुरहरूले गर्नुभयो भने चाहिँ यो देख्न सक्नुहुन्छ। जेम्स पनि युज गर्ने हो भने चाहिँ यसको अझै प्राइस घट्छ। र यो टोटल प्राइस भयो 1340 रुपियाँ। जस्तो यो कलैया बजार भन्ने ठाउँमा चाहिँ दराजले चाहिँ 125 सबैभन्दा हाइएस्ट डेलिभरी चार्ज लिने भनेको 125 नै हो यस्तो आइटमहरूमा।
त्यसैले 1340 रुपियाँ हामीलाई पर्यो। अब हामीले चाहिँ यो बेच्दाखेरि यसको प्राइस अब कति रुपियाँ खाने, हामीले अब यो सामानमा जति खान पनि पाउँछौँ। अब 100 रुपियाँ खाएर बेच्ने हो भने 1340 को सामानलाई 1440 भन्न सकिन्छ हामीले। अनि 10 क्यास अन डेलिभरीको चार्ज लाग्छ, 1440 प्लस 10 रुपियाँ, त्यसरी चाहिँ यसको प्राइस भयो 1450। र यसको प्राइस चाहिँ पनि हामीले थाहा पाइसकेका छौँ। र यसपछि चाहिँ हामीले के गर्छौँ भन्दा फेसबुकमा गएर चाहिँ यो प्रोडक्टलाई लिस्टिङ गरिदिन्छौँ। त्यसको लागि हामी फेसबुकमा जान्छौँ। त्यसपछि यहाँ मार्केट प्लेसको अप्सन रहेको छ, त्यसमा क्लिक गर्छौँ। त्यसपछि सेलको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्छौँ। त्यसपछि यो आइटम्समा क्लिक गर्नुहोला। यो आइटममा पर्छ किनकि हाम्रो यो जुन ज्याकेट रहेको छ यो आइटम्समा पर्ने हुनाले हामीले यहाँ आइटम्समा क्लिक गर्छौँ। त्यसपछि यहाँ अघि नै हामीले खिचेको फोटो चाहिँ यहाँ एड फोटोजमा राख्नुपर्ने हुन्छ। त्यसको लागि एड फोटोजमा क्लिक गर्छौँ। त्यसै गरी यहाँ जुन फोटो रहेको छ त्यसलाई चाहिँ हामीले यहाँ सेभ गरिदिन्छौँ। सेभ गर्नको लागि नेक्स्टमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ अघि नैको जुन टाइटल रहेको थियो, जुन हामीले कपी गरेका थियौँ, त्यसलाई चाहिँ हामीले यहाँ राखिदिन्छौँ। र यो रहेको छ अघि नैको टाइटल। र यसमा चाहिँ हजुरहरूलाई अब टाइटल राम्रो लागेन भने चाहिँ यहाँ हजुरहरूले एडिट गर्न सक्नुहुन्छ। यो जस्तै मैले यहाँ यसलाई यो मल्टी कलरलाई हटाइदिन्छु, त्यसै गरी फेसनलाई पनि हटाइदिन्छु। र त्यसै गरी मैले Moonstar 3 layer full sleeve hooded silicone winter jacket for men यति मात्र राख्छु। त्यसै गरी प्राइस चाहिँ हामीले यहाँ सेट गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो प्राइस 100 रुपिस हामीले खाएर हाम्रो प्राइस रहेको थियो 1450। र त्यसपछि कन्डिसन राख्नुपर्ने हुन्छ। हामीले यहाँ यो सामान चाहिँ नयाँ रहेको हुनाले हामीले चाहिँ न्यूमा सेलेक्ट गर्छौँ। त्यसपछि यहाँ अघि नै हामीले यहाँ कपी गरेको डिस्क्रिप्सनलाई यहाँ डिस्क्रिप्सनमा लगेर राख्नुपर्छ र यो डिस्क्रिप्सनलाई राम्ररी एडिट गर्नुपर्छ। र यहाँ चाहिने जति सबै कुराहरू राख्नुपर्छ डिस्क्रिप्सनमा। त्यसपछि यहाँ कोट एन्ड ज्याकेट स्टाइल चाहिँ यो अप्सनल रहेको छ, यसमा हजुरहरूले राखे पनि हुन्छ नराखे पनि हुन्छ। यदि राम्रो देखाउन चाहनुहुन्छ अझै भने चाहिँ यहाँ राख्नुपर्छ। जस्तै यहाँ रहेको छ बम्बर ज्याकेटको स्टाइल रहेको छ, पफर ज्याकेट रहेको छ, यो पफरमा सेलेक्ट गर्न सक्नुहुन्छ। पफर ज्याकेट चाहिँ यो रहेनछ, यो चाहिँ सिलिकन ज्याकेट रहेको छ। सिलिकनको अप्सन रहेको छ कि छैन। र यहाँ चाहिँ हजुरहरूले अप्सनमा अब जे मन लाग्छ, जुन सामानको जे हो त्यो हजुरहरूले यहाँ राख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ कलरको अप्सन चाहिँ हजुरहरूले दिन सक्नुहुन्छ, जस्तै ब्ल्याक भयो, ग्रे भयो, त्यसै गरी ग्रिन भयो, त्यस्तै यहाँ हजुरहरूले यहाँ लेखिदिन सक्नुहुन्छ ब्ल्याक, ग्रे, ग्रिन। र यहाँ लोकेसन राखिदिन सक्नुहुन्छ। लोकेसन चाहिँ हजुरहरूको अब फेसबुकमा जुन प्रोफाइल छ अब त्यही अनुसार राख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ ट्याग राख्न सक्नुहुन्छ। ट्यागमा ज्याकेट फर मेन भनेर राख्न सक्नुहुन्छ। र त्यसै गरी एभाइलेबिलिटीमा चाहिँ लिस्ट एज सिङ्गल आइटम र लिस्ट एज इन स्टकको अप्सन रहेको छ। यसमा चाहिँ हामीले चाहिँ सामान चाहिँ स्टकमा रहेको हुनाले लिस्ट एज इन स्टकमा गर्छौँ। त्यसै गरी डेलिभरी चाहिँ अब दराजले नै गरिदिने भयो, त्यसैले अफर डेलिभरीमा चाहिँ यो अन गर्नुपर्छ। त्यसपछि अब डेलिभरी हुने हुनाले डोर ड्रप अफ भयो, त्यसैले you drop off at buyers डोर्समा click गरिदिनु होला। र हजुरहरूले यो साथीहरूलाई देखाउन चाहनुहुन्छ भने चाहिँ यहाँ यसलाई अफ अफ गरिदिनु होला। यदि देखाउन चाहनुहुन्न भने चाहिँ यो हाइड फ्रम फ्रेन्ड्सको साइडमा जुन अप्सन रहेको छ त्यसलाई अन गरिदिनु होला। र यहाँ सबै कुराहरू राखिसकेपछि अब यहाँ साइज पनि रहेको थियो, साइजको अप्सन चाहिँ यहाँ दिएको रहेनछ। यहाँ साइजको अप्सन आएमा हजुरहरूले यहाँ साइजको अप्सन पनि दिन सक्नुहुन्छ, कुन कुन साइज रहेको छ त्यो चाहिँ हजुरहरूले यहाँ राखिदिन सक्नुहुन्छ। त्यसपछि यति गरिसकेपछि नेक्स्टमा क्लिक गरिदिनु होला। त्यसपछि पब्लिस गरिदिनु होला र केही समयपछि चाहिँ यो पब्लिस हुन्छ। र यो पब्लिस भइसकेपछि चाहिँ हजुरहरूले हेर्नको लागि चाहिँ यो सर्च बारको साइडमा चाहिँ एउटा अप्सन रहेको छ, मान्छेको जस्तो चिन्ह रहेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि योर लिस्टिङको अप्सन रहेको छ, त्यसमा क्लिक गर्नुहोला। र अघि नै हामीले यहाँ राखेको सामान चाहिँ सुरुमा आएको छ र यो चाहिँ अब लिस्टिङ भइसकेको छ। र अब अर्को स्टेप भनेको चाहिँ अब यो लिस्टिङलाई हेरेर चाहिँ हजुरहरूलाई म्यासेज आउँछ, कस्टमरहरूले यो लिस्टिङ हेर्नुहुन्छ। त्यसपछि चाहिँ यदि उहाँहरूलाई यो किन्न मन लाग्यो, केही जानकारी चाहियो यसको बारेमा भने चाहिँ हजुरहरूलाई म्यासेज गर्नुहुन्छ। र म्यासेज कस्तो तरिकाले आउँछ, कसरी गर्ने त्यो पनि हजुरहरूलाई मैले यो भिडियोमा बताउने छु। र यो लिस्टिङ चाहिँ हामीले फेसबुकमा राखेको हुनाले म्यासेज चाहिँ फेसबुकमा अथवा मेसेन्जरमा आउँछ र कस्टमरहरूले चाहिँ hi is this still available भनेर चाहिँ म्यासेज गर्नुहुन्छ। त्यो चाहिँ मैले हजुरहरूलाई लाइभ देखाइदिन्छु। र अब म्यासेज कसरी गर्ने त्यो हजुरहरूलाई देखाउनको लागि म मेसेन्जरमा क्लिक गर्छु। त्यसपछि यो मार्केट प्लेसको अप्सन रहेको छ, त्यसमा क्लिक गर्छु। त्यसपछि अस्ति नै मैले यहाँ एउटा कस्टमरलाई चाहिँ एउटा सामान सेल गरेको थिएँ, त्यो हजुरहरूलाई मैले देखाइदिन्छु। र यहाँ रहेको छ र यहाँ चाहिँ मैले एउटा सामान सेल गरेको थिएँ र यो सामान रहेको थियो विन्ड चिटर। र यो विन्ड चिटरलाई चाहिँ दराजमा 600 भनेर लेखेको थियो अनि मैले चाहिँ यसलाई 800 भनेर राखिदिएको थिएँ यहाँ। अनि 100 रुपिसलाई डेलिभरी चार्ज लागेको थियो। त्यसै गरी 600को सामानलाई 700 पर्यो चाहिँ पर्न चाहिँ, तर मैले चाहिँ यहाँ 800 राखेको हुनाले 100 रुपिस चाहिँ मैले यसबाट प्रफिट लिएको थिएँ। र यहाँ कस्टमरको यसरी मेसेज आउँछ, hi is this still available भनेर चाहिँ कस्टमरले मेसेज गर्नुहुन्छ। र त्यसपछि यहाँ हजुरहरूले मेसेज गरिदिनुपर्छ, yes are you still interested भनेर। त्यसपछि कस्टमरले यस भन्नुहुन्छ। त्यसपछि उहाँहरूलाई चाहिएको कुराहरू यहाँ सोध्नुहुन्छ, साइज कुन कुन छ एभाइलेबल छ भनेर उहाँले भन्नुभएको छ। मैले चाहिँ यहाँ एम, एल र एक्सएल साइज छ सर भनेर भनेको छु। र त्यसै गरी डबल एक्सएल छैन भनेर चाहिँ कस्टमरले सोध्नुभएको छ। मैले चाहिँ छैन सर, साइजको लागि हाइट र वेट सेन्ड गरिदिनु होला सर भनेको छु। र त्यसपछि चाहिँ कस्टमरले चाहिँ हाइट र वेट सेन्ड गरिदिनु भएको छ। र यो जुन कस्टमरको हाइट र वेट रहेको छ, यो हाइट र वेटलाई चाहिँ मिडियम साइज लाग्ने हुनाले हजुरलाई मिल्ने साइज छ सर भनेर चाहिँ मैले यहाँ रेस्पोन्ड गरेको छु। र त्यसपछि अर्डर गर्नको लागि नेम, फोन नम्बर, साइज र फुल एड्रेस सेन्ड गरिदिनु होला भन्नुभएको छ भनेर मैले यहाँ भनेको छु कस्टमरलाई। किन साइज हुन्छ भन्नुभएको छ। अनि मैले चाहिँ यहाँ साइज हुन्छ सर, हजुरलाई एम र एल साइजले हुन्छ सर भनेको छु। त्यसपछि यहाँ कस्टमरले भन्नुभएको छ एल गरिदिनु न है भन्नुभएको छ। मैले त्यसपछि यहाँ ओके भनेको छु। र त्यसै गरी यहाँ मैले अघि नै अर्डर गर्नको लागि नेम, फोन नम्बर, साइज र फुल एड्रेस सेन्ड गरिदिनु होला भनेकोमा कस्टमरले चाहिँ name, phone number, size, address send गरिदिनु भएको छ। र त्यसपछि कस्टमरले सोध्नुभएको छ डेलिभरी कहिले हुन्छ भन्नुभएको छ। अनि चाहिँ यो डेलिभरी डेट हेर्न चाहिँ हामी दराजमै जानुपर्छ। यो कस्टमरको एड्रेस भइसकेपछि चाहिँ हामीले डेलिभरी डेट चाहिँ दराजबाट हेर्न मिल्छ। र हजुरहरूलाई चाहिँ मैले डेलिभरी डेट हेर्न पनि सिकाइदिनेछु। र पहिला चाहिँ हामीले यहाँ एड्रेस हेर्नेछौँ, समाखुसी महादेव टार हाइट भन्नुभएको छ। र यो एड्रेस भइसकेपछि हामीले यहाँ दराजमा गएर डेट हेर्न सक्छौँ। त्यसको लागि दराजमा क्लिक गर्नुहोला। त्यसपछि हामीले यहाँ जुन प्रडक्ट अर्डर गरिदिने हो त्यो प्रडक्टमा हामी जानुपर्छ। जस्तै अघिको प्रडक्टमै हामी जान्छौँ। त्यसको लागि विन्टर ज्याकेटमा क्लिक गरिदिनु होला। त्यसपछि यो जुन ज्याकेट रहेको थियो त्यसमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ तलपट्टि स्क्रोल गर्नुहोला। जस्तो यहाँ ग्यारेन्टेड बाई 2 to 5 December भनेको छ कोटेश्वर चोकको लागि चाहिँ, जस्तो भनेको चाहिँ 2 देखि 5 डिसेम्बरसम्ममा चाहिँ यो डेलिभरी हुन्छ भनेको छ। आज अर्डर गऱ्यौँ भने हामीले कोटेश्वर चोकमा चाहिँ 2 देखि 5 डिसेम्बरमा चाहिँ डेलिभरी हुन्छ भनेको छ। र यहाँ अरू ठाउँको लागि चाहिँ डेट हेर्नको लागि यो जुन टु कोटेश्वर चोक लेखेको छ त्यसको माथि डेलिभरी चार्ज लेखेको छ, त्यसको साइडमा एरो रहेको छ, त्यसमा क्लिक गरिदिनु होला। र त्यसपछि अघिको जुन एड्रेस रहेको थियो हाम्रो कस्टमरको समाखुसी महादेव टार भन्ने, र त्यो चाहिँ हामीले यहाँ राख्नुपर्छ। त्यसको लागि कोटेश्वर चोक लेखेको ठाउँमा चाहिँ हामीले यहाँ क्लिक गर्नुपर्छ। त्यसपछि यहाँ त्यो ठाउँ कुन प्रदेशमा पर्छ त्यो यहाँ सिलेक्ट गरिदिनु होला। र त्यो ठाउँ चाहिँ बागमती प्रदेशमा पर्ने हुनाले हामीले यहाँ बागमती प्रदेश प्रोभिन्स लेखेको छ, त्यसमा क्लिक गर्छौँ। त्यसपछि यहाँ सिटीमा हामीले यहाँ सेलेक्ट गर्नुपर्छ, समाखुसी भन्ने यहाँ सिटी हुनुपर्छ, त्यो चाहिँ हामीले यहाँ हेर्नुपर्छ। र यहाँ हेर्न सक्नुहुन्छ काठमाडौँ मेट्रो 26 समाखुसी एरिया रहेको छ, त्यसमा चाहिँ क्लिक गरिदिनु होला। त्यसपछि यहाँ हामीले चाहिँ त्यो कस्टमरले भनेको एड्रेस कहाँ छ त्यो हेर्छौँ। त्यसपछि त्यसमा सेलेक्ट गर्छौँ। जस्तो समाखुसी रहेको थियो त्यसैले हामीले यहाँ समाखुसीमा क्लिक गर्छौँ। र यति गरिसकेपछि यहाँ चाहिँ डेलिभरी डेट देखाउँछ। जस्तो डेलिभरी चार्ज यहाँ देखाउने भयो, स्ट्यान्डर्ड डेलिभरी भनेर 70 रुपिस देखाएको छ। र डेलिभरी डेट हुने चाहिँ 3 to 8 December भनेको, जस्तो आज रहेको छ 29 नोभेम्बर रहेको छ, 29 नोभेम्बर, र डेलिभरी चाहिँ 3 देखि 8 डिसेम्बरसम्ममा हुन्छ भनेको छ। र यो चाहिँ हामीले चाहिँ कस्टमरलाई भनिदिनुपर्छ। फेरि हामीले चाहिँ गलत भन्यौँ भने चाहिँ हामीलाई कस्टमरले फोन गरेर हैरान गर्नुहुन्छ, त्यसपछि हामीलाई एकदम समस्या हुन्छ। त्यसरी हामीले चाहिँ एकदम सही भन्नुपर्छ, जति हो त्यति भनिदिनुपर्छ। र त्यसै गरी मैले चाहिँ यो कस्टमरलाई चाहिँ 19 देखि 21 नोभेम्बरसम्ममा हुन्छ सर भनेर भनेको थिएँ। 100 रुपिज पेमेन्ट गरिदिन भनेको छु र मैले चाहिँ 100 रुपिज चाहिँ बढाएर राखेको थिएँ, त्यसैले 100 रुपिज चाहिँ मैले यहाँ पेमेन्ट गरिदिनु भनेको छु। कसरी भनेको छु भन्दा रुपिज 100 पेमेन्ट गरिदिनु होला सर, ई सेवा नम्बर मा अर्डर कन्फर्म गर्नको लागि, बाँकी 680 डेलिभरी भएपछि डेलिभरी बोय अथवा गर्ललाई दिनु होला भनेर मैले यहाँ भनेको छु। र त्यसपछि यहाँ कस्टमरले चाहिँ ओके भन्नुभएको छ। त्यसपछि यहाँ 100 रुपिज चाहिँ पठाइदिइसकेपछि आज डेलिभरी हुँदैन भनेर सोध्नुभएको छ। त्यसपछि मैले भनेको छु 20 देखि 22 नोभेम्बरसम्ममा हुन्छ सर भनेर मैले भनेको छु। त्यसपछि कस्टमरले भन्नुभएको छ ओके भयो भने छिटै गर्नु न है भन्नुभएको छ। त्यसपछि मैले यहाँ हस् भनेको छु। त्यसपछि फेरि यहाँ कहिले भन्दा 21 नोभेम्बर 6 बजेर 32 मिनटमा चाहिँ 3 दिनपछि चाहिँ कस्टमरले मेसेज गर्नुहुन्छ फेरि। त्यसपछि डेलिभरी कहिले हुन्छ भन्नुभएको छ। त्यसपछि मैले यहाँ भोलि हुन्छ सर भनेको छु, किन भन्दा चाहिँ 22 नोभेम्बर चाहिँ डेडलाइन रहेको थियो र 20 देखि 22 भनेर चाहिँ दराजमा लेखेको हुनाले चाहिँ 20मा पनि भएन डेलिभरी, 21मा पनि भएन। र त्यसैले अब 22 डेडलाइन भएको हुनाले मैले भोलि हुन्छ सर भनेको छु यसमा। त्यसपछि हस् 4 बजेपछि गरिदिनु न है भन्नुभएको छ त्यही दिन नै कस्टमरले। त्यसपछि आज चाहिँ डेलिभरी गरिदिनु न है 4 PM पछि भन्नुभएको छ 22 नोभेम्बरको दिनमा चाहिँ। त्यसपछि चाहिँ मैले चाहिँ यहाँ मेसेज हेर्न भ्याएको थिएन। त्यसपछि मैले सोधेको थिएँ डेलिभरी भइसकेपछि यहाँ दराजमा चाहिँ डेलिभरको अप्सन देखाउँछ। त्यसपछि चाहिँ मैले सोधेको थिएँ सर सामान रिसिभ गर्नुभयो भनेर मैले भनेको थिएँ। त्यसपछि कस्टमरज्यूले भन्नुभएको थियो हजुर रिसिभ भइसक्यो thank you भन्नुभएको छ। त्यसपछि फेरि मैले यहाँ भनेको छु you're welcome sir, अरू केही सामान चाहिँदा सम्झिनु होला है भनेको छु। र त्यसपछि चाहिँ कस्टमरले भन्नुभएको छ ओके भन्नुभएको छ। र यसरी चाहिँ मैले चाहिँ यसबाट 100 रुपियाँ चाहिँ अर्न गरेको थिएँ। यो अब त्यति बेला चाहिँ मैले यसबाट अर्निङ गरेको थिएँ र हजुरहरूले पनि यसबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ यही तरिकाले।
यो भिडियो चाहिँ निकै नै लामो भइसकेको छ, त्यसैले मैले दराजबाट सामान कसरी अर्डर गर्ने भनेर चाहिँ यो भिडियोमा देखाएको छैन। तर त्यो भिडियो भने मैले चाहिँ पहिल्यै नै अपलोड गरिसकेको छु यही च्यानलमा, त्यहाँबाट गएर हजुरहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। र यति भन्दै धन्यवाद।